ओली सरकार सुते पनि जनता हामी सुत्दैनौँ। लिपुलेक कालापानी हाम्रो भूभाग छोड्दैनौँ। लिपुलेक कालापानी हाम्रो भूभाग छोड्दैनौँ। भारतीय विस्तारवाद मुर्दाबाद। हामी केही समय यहाँ वेट गर्नेछौँ र यसका लागि मैले आग्रह गरेँ साथीहरू, सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण र्यालीमा हामी सहभागी हुनेछौँ।
हामी लिपुलेकमा गएर एउटा झन्डा बोकेर हुनेवाला केही पनि छैन। हिजो एकजना साथीले भनेछन् सिक्किम र दार्जिलिङ पनि ल्याउने। ए बाबा, मलाई सिक्किम दार्जिलिङ चाहिएन, अहिलेको नेपालको भूभाग मात्र बचाउन के हुँदो रहेछ। हावादारी कुरा नगरिदिनु होला साथीहरूलाई, सम्पूर्णलाई आग्रह छ। सस्तो लोकप्रियता कमाउन धेरै मजा आउँछ, जे भनिदिए हुन्छ। भोलि भारतको दिल्लीमा गएर नेपाली झन्डा गाडिदिन्छु भन्ने नि भयो, तर हामी त्यो गर्दैनौँ। यथार्थवादी कुरा गर्छौँ, यथार्थ कुरा गर्छौँ।
आग्रह हामी
त्यही भएको हुनाले यो किन दबाब दिइरहेका छौँ, तिमीहरू किन दबाब दिइरहेका छौ भनेर यदि कसैले बोल्छ र कुरा गर्छ भने हामी हाम्रो देशको प्रधानमन्त्रीलाई बिउजाइरहेका छौँ। हामी हाम्रो देशको प्रधानमन्त्री सुतिरहेका छन्, ती सुतेका प्रधानमन्त्रीलाई हामी बिउजाउँदैछौँ। यो हाम्रो देशको प्रधानमन्त्रीले एकपटक मात्र यो कुरालाई अगाडि बढाइदिनु भयो भने हामीले आन्दोलन गर्नुपर्ने कुनै पनि आवश्यकता म देख्दिनँ। तर हाम्रो देशको प्रधानमन्त्री सुतेर बसेका छन्। अहिलेका परराष्ट्र मन्त्री हाम्रो ज्ञवाली, प्रदीप ज्ञवाली हुन्। यिनी नेपालमा कहीँ कतै देखिन्छन्, सायद 2 वर्ष भयो होला नेपालमा 2-3 महिना पनि बस्दैनन् जस्तो लाग्छ मलाई। तर लिपुलेक र कालापानी र लुम्पियाधारा सबै भारतले तपाईँको 60,000 भन्दा बढी हेक्टर जमिन अहिले मिचिरहँदाखेरि पनि अहिलेसम्म सबै साइलेन्ट छन्। त्यही भएको हुनाले आज हामी शान्तिपूर्ण र्याली गर्नेछौँ, केही समय हामी गीत बजाउनेछौँ, त्यसपछि हामी बानेश्वरमा हामी यो र्याली लगेर जानेछौँ। हामी अहिले केही समय अझै बस्नेछौँ र यसैका लागि म अगाडि शक्ति साईलाई म आग्रह गर्छु यो माइक्रोफोन, र आज त्यसपछि हामी कार्यक्रम आधिकारिक रूपमा केही समय पछाडि सञ्चालन गर्नेछौँ। र पहिलो कुरा, तपाईँ सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण बनिदिनु होला। नेपाल प्रहरीका साथीहरूमाथि कुनै पनि अभद्र व्यवहार नगरिदिनु होला, किनकि हामी अरूलाई सचेत नागरिक भन्छौँ। सचेत नागरिकले वर्दीवाला नेपाली दाजुभाइमाथि केही पनि गर्दैन। अर्को कुरा, यहाँ गुडिरहेका गाडीमाथि एकजना मान्छेले पनि केही गर्ने होइन, किनकि भारतले सीमा मिचिया छ त यी नागरिकको के दोष छ? हो, सुतेर बसेका छन्, तर सबै आउँछन्। त्यो भएको हुनाले हामी शान्तिपूर्ण रूपमा र्याली
एकताको विषय हो। तपाईँ कुनै पनि दलमा भए पनि, कुनै पनि पार्टीमा भए पनि, कुनै पनि सङ्गठनमा भन्दा पनि भए पनि त्यहाँभन्दा माथि नेपाली राष्ट्रिय झन्डा छ, त्यो झन्डामा एकीबद्ध भइदिनु होला। र आज मुलुक पुरै तपाईँको सीमा मिचिँदासम्म हेर्नुहोस्, सीमा मिचिँदाखेरि जम्मा 3वटा तरिका हुन्छ। पहिलो।